राष्ट्रपति रामचन्द्र पौडेल यो देशको भ्रष्ट मध्येको एउटा व्यक्ति हो। त्यसको छोरो यो देशको सम्पत्ति लुटेर इङ्ल्यान्डमा आलिशान महल बनाएर बसेको छ। अनि त्यो रामचन्द्र पौडेल भन्ने व्यक्तिले सर्वोच्च अदालतले आजीवन कारावास सजाय दिएका व्यक्तिहरूलाई छुटाउने व्यक्ति त्यो हो। त्यो व्यक्तिलाई र त्यो व्यक्तिको अगाडि बसेर त्यसलाई वार्तामा राख्नु नै जेएनजीले आत्मसमर्पण गर्नु हो। जेएनजीले वार्ता गर्दाखेरि सिर्फ सेना प्रमुखको अगाडि बसेर वार्ता गरेको भएदेखि यो आन्दोलनले सार्थकता पाउँथ्यो। यदि रामचन्द्र पौडेल जस्तो भ्रष्ट व्यक्तिले अहिले पनि राष्ट्रपति मानेर जेएनजीले त्यो रामचन्द्र पौडेलसँग आफ्ना माग राख्नु भनेको जेएनजीले आत्मसमर्पण गर्नु हो। साथीहरू, यस्ता भ्रष्ट र राष्ट्रपति छैन्जेल पार्टीको गोटी र पार्टीको गुलाम भएर बस्ने, पार्टीको आदेश मान्ने, देशको संविधान नमान्ने, पार्टीले जे भन्यो त्यही मान्ने, राष्ट्रको प्रमुख भएर राष्ट्रको संविधानको पालक भएर परमाधिपति भएर पनि यो देशमा पार्टीको टट्टु भएर बस्ने व्यक्तिका अगाडि यदि जेएनजीले आफ्ना माग राख्छ भने जेएनजीको यो आत्मसमर्पण हो। रामचन्द्र पौडेल यो देशको एउटा भ्रष्ट व्यक्ति हो। जति भ्रष्ट केपी ओली छ, जति भ्रष्ट शेरबहादुर देउबा छ, जति भ्रष्ट आरजू देउबा छ र जति आतंककारी र जति हत्यारा प्रचण्ड छ, त्यति नै भागीदार यो राष्ट्रपति रामचन्द्र पौडेल पनि छ। यो व्यक्तिका अगाडि जेएनजीले माग राख्नु भनेको हाम्रा युवाहरूले एउटा भ्रष्टका अगाडि आत्मसमर्पण गर्नु हो।